त अनि धन्न चाहिँ भनेको त।
यहाँ हेर त, यिनीहरूले इन्ट्रेस्ट दिएको।
हाम्रो नातिनीले पनि यति मजाले है इन्ट्रेस्ट दिएर चाहिँ नाचिराख्नु भएको छ। कस्तो खाना टेस्टी छ? हजुर?
मासु त मिठो छ।
मासु मात्रै मिठो? चाम्रे?
चाम्रे ठिक ठिकै, मासु धेरै मिठो।
हो, अनि यो गुन्द्रुकको अचार?
मलाई त मासु मिठो लाग्यो।
भनेपछि कुन राशि हो? सिंह राशि त होइन?
त्यो त होइन, मुसा हो। म त मुसा वर्ग हो।
ए, सिंह राशि र यो मुसा वर्गले चाहिँ मासु नै अलिकति मन पराउँछ अरे नि त, होइन? मेरो भाग राखेको अरे? आम्मामा, सबै धुर लागेको हेर्नुहोस् है। त्यसले गर्दा चेलीबेटीको साथमा चाहिँ एक्लै भयो भने हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ, यहाँ 10-12 जनाको उसमा चाहिँ म एक्लै छु। त्यही भएर पनि चेलीहरूले मलाई हेप्या होला। ठिकै छ, मेरो भाग राखिदिनु, म लास्टमा गरौँ ल। चाम्रे कुजानु है युमाइ?
कुजानु, चाम्रे।
हजुर। त्यति भयो, आज आइन नमिनु न।
चाम्रे वा, गुन्द्रुक वा, क्यानि चेम्बिरे धुलो वा।
हजुर।
हेक्याङ फाक्सा वा, माछा, अनि वासा, के अरे, वारो।
कुजानु नि?
कुजानु।
ल।
अनि को ताम्बुङ जाजा आमेल कुजानु।
पहिला हाम्रो जमानामा त अनि यो के अरे, 3 दिने, 4 दिने, 5 दिने मेलामा त यो चाम्रे टक्क फ्राई गरेर चाहिँ यसरी प्याक लन्चको रूपमा प्याकिङ गरेर बोकेर गइन्थ्यो, होइन?
त्यसरी बर्की ओछ्याएर बाँडेर खाइन्थ्यो।
मजाले, होइन?
चेली मैती युङम्याङ चामो।
हो, त्यो पो याद आयो क्या आज म झल्ट हेर्दाखेरि यहाँ। ल, यहाँ साबुन चाहिँ 16 वर्ष भनेर चाहिँ हाम्रो नानीले भन्दै हुन्छ। अनि यस्तो पो हुन्छ र? ल, यो त भएन, यो त साह्रै अलि धेरै गहिराइमा अध्ययन गर्नुपर्ने भयो त हौ यो। नगरपालिका वार्ड नम्बर 3 मंगलबारे निवासी याक्थुङ चुम्लुङ समाज साउदी अरबमा संस्थापक लगायत महासचिव गर्दै आउनुभएका साथै उर्लाबारीमा रहेको मुकुलुङ याक्थुङ चुम्लुङ केलाङ टोलीलाई तालिम दिँदै यो हाम्रो केलाङलाई चाहिँ एकदम तरिकाले चाहिँ अगाडि बढाइदिनु हुने हाम्रो आदरणीय व्यक्तित्व राज चेम्जोङ लिम्बूज्यूलाई पनि छता लगाएर सम्मान गरिदिन हुन म हाम्रो चेलीहरूलाई म हार्दिक अनुरोध गर्दछु। ताली लगाएर सम्मान गरिदिनु के भयो? तपाईँलाई भएन, ताली लगाएर सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु। यो हो नि त एउटा याक्थुङबाहरूको चाहिँ कल्चर झल्किने खालको यो तरिकाले यहाँ चाहिँ तङमा चुच्दै हुनुहुन्छ। यहाँ हाम्रो आदरणीय हाम्रो ब्रिगेडियर इन्द्र कुरुम्बाङज्यूलाई यारी यारी नोगेन सेवारो। हाम्रो चेलीज्यू इक्सा कुरुम्बाङ लिम्बूज्यूलाई पनि म केही कुरा सोध्न गइरहेको छु। अनि आजको हाम्रो यो लिम्बूको खाना कस्तो लाग्यो तपाईँलाई?
एकदमै मिठो छ।
मिठो छ नि? अनि यो चाम्रे, गुन्द्रुकको अचार, होइन, फाक्साहरूबाट चाहिँ हामीले अहिले चैते दशैं मनाउँदैछौँ।
हजुर।
सबै टेस्टी छ नि, होइन?
सबै टेस्टी नै छ।
उर्लाबारी नगरपालिका वडा नम्बर 3 मंगलबारे स्थित सहयोगी हातहरूलाई चाहिँ मायाको चिनो गरिदिनु हुन हाम्रो बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
ताली, ताली, ल, ताली।
मायाकै चिनो वितरणको क्रममा समाजसेवी सहयोगी श्री होमा देवीज्यूलाई पनि मायाको चिनो वितरण गरिदिनु होला। उहाँलाई 2072 सालदेखि हाम्रो याक्थुङ सेवा समाजको स्थापना काल 2072 सालदेखि याक्थुङ सेवा समाज र केलाङ समाज, तत्कालीन केलाङ समाजलाई पनि सहयोग गर्दै आउनु भएको छ। त्यसको लागि उहाँलाई पनि सम्मान स्वरूप एउटा मायाको चिनो हामीले वितरण गरेका छौँ।
2082 सालको चैते दशैं हामी यस हाम्रा तेनेबा माङदानमा हामी सबै लिम्बूहरू एउटै घर परिवार भएर मनाऔँ भन्ने एउटा विचारमा तपाईँहरूले राख्नुभएको र तपाईँहरूले जुन सोच गर्नुभएकोमा म धेरै धेरै आभार छु। हामीले चैते दशै मनाउँदै गर्दा हाम्रो पुर्खाहरूले मनाएर ल्याएको कुराहरूमा अत्यन्तै गौरव लाग्छ र हामीहरूले तेनेबा माङदान, हाम्रो हिमालको कुम्भकर्ण, हामीहरूले हिमा सामाङ, थेवा सामाङ, तागेर निमाफुङ सबैलाई समेटेर नाग नागिनी सिमी भूमि 33 करोड देवी देउरानीलाई समेटेर हामीहरूले आफ्नो मन र आस्थालाई, विचारलाई हामीहरूले एउटा ढुङ्गा पनि कुनै ठाउँ गएर पूजा गऱ्यौँ भने त्यसलाई भगवान् मान्छौँ। यदि तपाईँहरू त्यो ढुङ्गालाई भगवान् मान्छौँ भने हामीले आफ्नो जन्म दिने आमा बुवालाई तपाईँको सेवा ढोग गऱ्यौँ भने त्यो जति ठुलो हामीमा केही पनि छैन। भगवान् भनेको नै आफ्नो आत्मा हो, भगवान् भनेको मन हो, सोच हो, विचार हो। हामीले जति घमण्ड गर्छौँ नि, हाम्रो मृत्यु त निश्चित छ। मृत्यु निश्चित, खाली जन्मिन्छ, खाली जानु छ। बिचमा रहेको हामी केही दिनको लागि पाहुना मात्रै हो। यसमा हामी लिम्बू समाज या सम्पूर्ण विभिन्न जात जातिले पनि यस ठाउँमा आएर पूजा गरेर मनलाई सफा राखेर तपाईँहरूले गरिदिनु भयो भने धेरै राम्रो हुनेछ।
आज यो 2082 सालको चैते दशै चाहिँ यहाँ उर्लाबारी नगरपालिका मंगलबारेका लिम्बू समुदायहरूको चाहिँ यहाँनिर चैते दशै मनाउन गइरहेका छौँ। त्यसै क्रममा चाहिँ हाम्रो सहभागिता यहाँ सम्पूर्ण हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी मंगलबारे लगायत यहाँ हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी मंगलबारेका उपसमिति मुकुलुङ केलाङ चुम्लुङका यहाँ सम्पूर्ण सदस्यज्यूहरू चाहिँ यहाँनिर अहिले गाली सराप चाहिँ बगाउँदै गरेको दृश्यहरू चाहिँ म तपाईँहरूमाझ देखाउन गइरहेको छु। यहाँ अहिले हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी मंगलबारेका अध्यक्षज्यू एउटा पदाधिकारी भएर पनि यसरी चाम्रे बनाउँदै हुनुहुन्छ। यो के के लाएर बनाउनु भयो बाजे? ल यसो एक्सप्लेन गरौँ न यो।
स्पेसल घिउ।
हजुर हजुर।
घिउ अनि मसला।
हजुर।
र यो पुरानो हाम्रो चाहिँ धेरै मसला नभएको।
हजुर हजुर। यो चाहिँ बिमारीहरू जसले पनि खान सक्छ, होइन?
खाइआएको यो चाम्रे सिस्टम हो। यो अब चाहिँ अबको अभियानमा यही चाम्रे गुन्द्रुक खाएर वनभोज पिकनिक मनाऊँ भन्ने आजको अभियान
हो। यो त एकदम जरुरी छ नि त। यो पुरानो हाम्रो यो संस्कार संस्कृतिहरूलाई त जगेर्ना गर्नु पऱ्यो नि। यो रीत अहिले पनि नेक्स्ट जेनेरेसनहरूलाई पनि हामी यसरी नै संस्कारहरू सिकाउनु पऱ्यो। यसरी चाहिँ पहिला होइन जुजु बाजे बुबाहरूले चाहिँ यसरी गरिल्याएको रहेछ भन्ने खालको कुराहरू चाहिँ अब हामीले यथावत राख्नु पऱ्यो नि, होइन बाजे?
हजुर, यस्तो चाम्रे अब पहिला मेलामा 3 दिनसम्म खान्थ्यौँ।
ए।
पकाएको 3 दिनसम्म।
घरबाटै बोकेर प्याक गरेर लगिन्थ्यो, होइन?
झोला बोकेर चेलीबेटीले बोक्नुहुन्थ्यो।
हजुर हजुर।
हामी 3 दिनसम्म खान्थ्यौँ यही।
हो।
एकदम ढिलो नभएको।
ल, यस्तो चाहिँ अब त्यसले गर्दा पनि यसमा धेरै विषादी चिजहरू नलागेको, धेरै मारमसला नलागेको, चिल्लो धेरै नभएको, पिरोहरू नभएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ जस्तै मान्छेले पनि खान सकिन्छ है।
नेचुरल चाम्रे।
तपाईँलाई कस्तो लाग्छ यो चाम्रे बनाइ? तपाईँहरूको आफ्नो मनमा लागेको प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नु होला। यो चाम्रेको बारेमा चाहिँ एक्सप्लेन गर्नुभएकोमा हाम्रो अध्यक्षज्यू देवकुमार चेम्जोङज्यूलाई यारी यारिक नोगेन सेवारो।
सेवारो, सेवारो।
चैते दशैं अथवा हाम्रो याक्थुङ तङ्नाम अथवा चैते दशैं अथवा याक्थुङ तङ्नाममा सम्पूर्ण पाल मोड्ने आगन्तुक मान्यजन, अग्रजहरू तथा सम्पूर्ण साथीभाइहरू, दिदीबहिनीहरू सम्पूर्णमा म धनसिंह लिम्बूको तर्फबाट यहाँलाई यारी यारिक सेवारो, सेवारो हजुरहरूलाई नमस्कार। आज म हजुरहरूलाई सम्मान र यहाँ कार्यक्रमको लागि म उपस्थित भएको छु। यसमा काहीँ मबाट भुल गल्तीहरू हुनु गएमा मलाई हजुरहरूले माफी दिनुहुनेछ भन्ने म पूर्ण विश्वास लिएको छु। र आजको कार्यक्रम सञ्चालनको लागि यहाँहरूले मलाई जिम्मेवारी दिनुभएकोमा हाम्रो मुकुलुङ केलाङ समूह तथा हाम्रो याक्थुङ सेवा समाजलाई म मेरो तर्फबाट भरि भरि धन्यवाद व्यक्त गर्न चाहन्छु। आज चैते दशैं, हाम्रो चैते दशैंको परिभाषा पनि हाम्रो लिम्बूहरूको चाहिँ थुतुने वेद मात्रै भएको कारणले, थुतुने इतिहास मात्रै भएको कारणले चैते दशैंलाई पनि दुई तरिकाले हामीले परिभाषा गर्ने गरेको छ। त्यही पनि म एक तरिकाको लागि मात्रै म यहाँ सानो उदाहरण दिन चाहन्छु। यो चैते दशैं आजभन्दा 5086 वर्ष अगाडि जब यलम्बरले राज्यारोहण गर्नुभएको थियो माघ 1 गते, जसलाई हामी कफेवा तङनाम हेरे तङबे भनेर हामी भन्ने गर्छौँ र त्यो हामीले अस्ति मनाइ पनि सक्यौँ। र यो राज्यारोहण गरेकै अवस्थालाई खुसियालीमा मनाइएको पहिलो याक्थुङहरूको चाड याक्थुवा तङनाम चैते दशैं हो। हामी यसलाई पूर्ण रूपले फेरि पनि एउटा हामीले यहाँ इतिहासको स्मरण गर्नुको लागि यो वनभोज याक्थुवा तङनाम तामुङजाको चाहिँ हामीले आयोजना गरेका छौँ। यसको लागि हामीले एउटा औपचारिक रूपमा दिनु खोजिरहेका छौँ। त्यही पनि यहाँ सबैको व्यस्तताका बावजुद पनि हामीले औपचारिकता दिनु खोजिरहेका छौँ। यसमा आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हाम्रो तेनेबा माङथाङको उपाध्यक्ष तथा हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी 3 मंगलबारेको अध्यक्ष श्री देवकुमार चेम्जोङज्यूलाई आजको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यसै गरी प्रमुख अतिथिमा हाम्रो यही उर्लाबारी 3 मंगलबारेका समाजसेवी सहयोगी र सफल व्यवसायी र हाम्रो यो तेनेबा माङथाङ र याक्थुङ सेवा समाजलाई अनवरत सहयोग गरिरहनुहुने संयुक्त व्यक्तित्व श्री अर्जुन पुल्चोकज्यूलाई विशिष्ट प्रमुख अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो याक्थुङ सेवा समाज केलाङ समूह
त्यहाँ बसेपछि लगाइदिने। बसेपछि लगाइदिने।
2072 सालमा स्थापना भएको थियो। त्यहाँदेखि हालसम्म अनवरत याक्थुङ सेवा समाजलाई, केलाङ समूहलाई आवश्यक पर्ने सामानहरू र आर्थिक सहयोग गर्दै आउनुभएको यो समाजसेवी सहयोगी श्री होमादेवी अन्छाङ्गु मगरज्यूलाई अतिथि आसन गरिदिनु हुन, यसमा अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सोल्टा सोल्टी पो पर्नुभएछ त नि। राम्रो सायद जुरेछ त नि चैते दशैंमा। ताली, ताली।
हाम्रो याक्थुङ सेवा समाजका सदस्य, तेनेबा माङथाङ सञ्चालक समितिका सल्लाहकार सदस्य तथा हाम्रो यो केलाङ याक्थुङ सेवा समाज र मुकुलुङ याक्थुङ चुम्लुङको केलाङ समूहको अध्यक्ष श्री भीमबहादुर पङ्दाज्यूलाई अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो तेनेबा माङथाङका सदस्य, याक्थुङ सेवा समाजका सदस्य तथा याक्थुङ चुम्लुङ सेवा केलाङ समूहका सचिव श्री राजेश पनेमज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन गरिसकेका छौँ र आवश्यक परेमा फेरि यथा अतिथि आसन गराउने यथा राख्दै आजको कार्यक्रमको उद्देश्य, औचित्य र प्रकाश पार्दै यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनु हुन हाम्रो तेनेबा माङथाङ सदस्य, याक्थुङ सेवा समाजका कोषाध्यक्ष हाम्रो श्री अशोक अन्छाङ्गुज्यूलाई म यहाँ अनुरोध गर्न चाहन्छु।
सञ्चालक, तेनेबा माङथाङका सचिव लाइन सिंह ताङदेनज्यू, यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि उपस्थित हुनुभएको यहाँ हाम्रो आजको सभाध्यक्षज्यू, प्रमुख अतिथि विशिष्ट अतिथि, अन्य अतिथिगण र यो हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी मंगलबारे लगायत यो हाम्रो मुकुलुङ केलाङ चुम्लुङका सम्पूर्ण सदस्यज्यूहरूलाई तपाईंहरूको अमूल्य समय लिएर चाहिँ यहाँ उपस्थित हुनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै कुरोहरू हाम्रो सचिवज्यूले भूमिका बाँधिसक्नु भएको छ। यो किन र के को लागि मनाइन्छ भन्ने विषयमा चाहिँ प्रष्ट पारिसक्नु भएको छ। र यो आज तपाईँहरू जति नै व्यस्त भए पनि धेरै कामहरूलाई तपाईँहरूले त्यो थाती राख्दै उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक स्वागतम, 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 धन्यवाद।
गरिमा हजुरलाई सबैलाई साथ गरेर जानुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब अहिले धेरै भूमिका बाँध्ने समय छैन र अब कार्यक्रमलाई आजको याक्बा तङ्नाम चैते दशैंको कार्यक्रमलाई शुभकामना गरिदिन हुन हाम्रो तेनेबा माङथान सल्लाहकार सदस्य एवं हाम्रो याक्थुङ सेवा समाज सदस्य, हाम्रो सहयोगी, हाम्रो अग्रज दाजु श्री इन्द्रबहादुर चुम्लुङज्यूलाई यो कार्यक्रमलाई शुभकामना गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस कार्यक्रमका अध्यक्षज्यू र विशिष्ट अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, भानाभान्जा, कुलकुटुम्बहरू पनि हुनुहुन्छ होला, उहाँ सम्पूर्णलाई म मेरो तर्फदेखि र यस आजको कार्यक्रम यो जुन चैते दशैं भन्ने कार्यक्रमको तर्फबाट सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरेर हाम्रो मुन्दुङको अनुसार चाहिँ हामीले जुन असोजमा एउटा दशैं मनाइन्छ, त्योभन्दा ठुलो दशैं चाहिँ हामी किराँत वंशको हो भन्ने कुरो अघि यहाँ एकजना मित्रहरूले कुरा गर्दै हुनुहुन्थ्यो। यो फुतुना बेप जस्तो हाम्रो मुखले बोले अनुसार चाहिँ यो कार्यक्रमलाई चाहिँ हामी सबै मिलेर यसलाई आउने दिनहरूमा पनि अझै उच्च स्तरमा राखेर यो कार्यक्रमलाई मनाउनुपर्छ भन्ने म सम्पूर्णलाई जानकारी गराउँदै यो मेरो छोटो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। सेवारो, धन्यवाद।
यो उर्लाबारी नगरपालिका वडा नम्बर 3 मंगबारे स्थित रहनुहुने समाजसेवी सहयोगी तथा सफल व्यवसायी र यो तेनेबा माङथानलाई अनवरत सहयोग गरिराख्नुहुने, जस्तै हाम्रो अस्ति मफिया 586मा यो एउटा हामीले मञ्चहरू बनायौँ, त्यसको लागि लगायत माथि हामीले के अरे तेनेबा माङथान लगायत याक्थुङ सेवा समाज र केलाङ समूह हर ठाउँमा सदा सहयोग गरिराख्नुहुने। हिजो भर्खरै मात्रै हामीले धान खेतीबाट हामीले छवटा एउटा हामीले पहिला ढुङ्गा, अहिले हामीले देउता बनाइसकेका छौँ। उहाँकै अब त्यो अरुणजीकै, तुम्लुङजीकै पहलमा उहाँले जेसिबी, टिप्पर सब उहाँको योगदानबाट हामीलाई चाहिँ यहाँ ल्याएर हिजो हाम्रो मन्दिर स्थापना गर्नु योगदान गर्नुभएको छ भने नगद पनि उहाँले आजको वनभोजको लागि डोनेसन गर्नुभएको छ अरे भन्ने मैले सुनेको छु। र उहाँहरूलाई सहयोगी हातहरूलाई चाहिँ मायाको चिनो गरिदिनु हुन हाम्रो बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। चिनो वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ताली, ताली, ल, ताली।
मायाकै चिनो वितरणको क्रममा हाम्रो यो समाजसेवी सहयोगी श्री होमा देवीज्यूलाई पनि मायाको चिनो वितरण गरिदिनु होला। उहाँलाई 2072 सालदेखि हाम्रो याक्थुङ सेवा समाजको स्थापना काल 2072 सालदेखि माङथान, के अरे, याक्थुङ सेवा समाज र केलाङ समूह, तत्कालीन केलाङ समूहलाई पनि सहयोग गर्दै आउनु भएको छ। त्यसको लागि उहाँलाई पनि सम्मान स्वरूप एउटा मायाको चिनो हामीले वितरण गरेका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। सधैँ यसरी सहयोगको हामीले आशा गरेका छौँ। दिलमाया आङभाङज्यूलाई पनि योगदान बापत यो मायाको चिनो हामीले वितरण गर्न गइरहेका छौँ। उहाँलाई मायाको चिनो वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
याक्थुङ सेवा समाजका सदस्य श्री इन्द्र बहादुर कुरुम्बाङज्यूलाई खादा लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
र याक्थुङ सेवा समाजमा ड्युटीका सदस्य र सहयोगी समाजसेवी श्री सन्तोष थापाज्यूलाई पनि खादा लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध
गर्दछु। अब उतै लाँदै लग्यो, उतै।
तेनेबे माङथाङ हाम्रो हिमालको कुम्भकर्ण, हामीहरूले हिमा सामाङ, थेबा सामाङ, तागेर निमाफुङ सबैलाई समेटेर नाग नागिनी सिमी भूमि 33 करोड देवी देउरालीलाई समेटेर हामीहरूले आफ्नो मन र आस्थालाई, विचारलाई हामीहरूले एउटा ढुङ्गा पनि कुनै ठाउँ गएर पूजा गऱ्यौँ भने त्यसलाई भगवान मान्छौँ। यदि तपाईँहरू त्यो ढुङ्गालाई भगवान मान्छौँ भने हामीले आफ्नो जन्म दिने आमा बुवालाई तपाईँको सेवा ढोग गऱ्यौँ भने त्यो जति ठुलो हामीमा केही पनि छैन। भगवान भनेको नै आफ्नो आत्मा हो, भगवान भनेको मन हो, सोच हो, विचार हो। हामीले जति घमण्ड गर्छौँ नि, हाम्रो मृत्यु त निश्चित छ। मृत्यु निश्चित, खाली जन्मिन्छ, खाली जानु छ। बिचमा रहेको हामी केही दिनको लागि पाहुना मात्रै हो। यसमा हामी लिम्बू समाज या सम्पूर्ण विभिन्न जात जातिले पनि यस ठाउँमा आएर पूजा गरेर मनलाई सफा राखेर तपाईँहरूले गरिदिनु भयो भने धेरै राम्रो हुनेछ। र हामी लिम्बू समाज भन्छौँ, लिम्बू समाज आज चैते, अरू बेला जेसुकै गरे पनि आज चैते दशैंको समयमा, यो चाडको समयमा हामी लिम्बू समाज भनेको एउटा घर परिवार हो, एउटा घर परिवार हो। एक आपसमा मिलनता, आदान प्रदान, दुःख सुख साट्ने या दुःख साट्दै भेटघाट हुने आज यो ठुलो कार्यक्रम तपाईँले राख्नुभएको छ।
तेनेबे माङथाङ सदस्य तथा याक्थुङ सेवा समाज सदस्य श्री दीपकला कुरुम्बाङ लाउतीज्यूलाई पनि खादा लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दीपकला लाउतीज्यू।
ताली, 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 ताली।
माङथाङ तथा याक्थुङ सेवा समाजका सदस्य श्री कौशिला कुरुम्बाङ चेम्जोङज्यूलाई पनि खादा लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। याक्थुङ सेवा समाज सदस्य मुकुलुङ केलाङ सल्लाहकार श्री लोकेन्द्र नेम्बाङज्यूलाई पनि खादा लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तर्स्यो त हौ, मृग जस्तो तर्स्यो त हौ नि। त्यसै गरी सम्मान कार्यक्रमको पालो रहेको छ। यहाँ हाम्रो नगरपालिका वार्ड नम्बर 3 मंगलबारे निवासी हाम्रो धेरै, यो हाम्रो याक्थुङ सेवा समाज मुकुलुङ माङथाङलाई उहाँको धेरै योगदान छ। हाम्रो समाजसेवी आदरणीय व्यक्तित्व मन्जु श्रेष्ठ चेम्जोङज्यूलाई पनि खदा लगाएर सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। दिलमाया चेम्जोङज्यूलाई पनि खदा लगाएर सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यतापट्टि चाहिँ माइती खालाहरू यस्तो तरिकाले चाहिँ हाम्रो चैते दशैं मनाइ हुँदैछ। यहाँ हाम्रो याक्थुङ सेवा समाज मंगलबारे लगायत यो हाम्रो मुकुलुङ केलाङ समितिको चाहिँ सम्पूर्ण संयुक्तमा चाहिँ हामीले चैते दशैं मनाइरहेको दृश्यहरू चाहिँ तपाईँहरू माझमा देखाउन गइरहेको छु। त्यसै गरी यहाँ चाहिँ हाम्रो चेलीमाज्यूहरू हुनुहुन्छ। यहाँ चेली खालाहरू चाहिँ अलग्गै, माइती अलग्गै यो तरिकाले बसेको छ। यहाँ हाम्रो आदरणीय दिदी कौशिला कुरुम्बाङ चेम्जोङज्यू, त्यसै गरी हाम्रो कौशिला तुम्रोक अन्छोङबोज्यू, त्यसै गरी यहाँ देवकला कुरुम्बाङ लावतीज्यू, त्यसै गरी हाम्रो अम्बर कुमारी सङबाङपे चेम्जोङज्यू। र यहाँ हाम्रो सम्पूर्ण सदस्यज्यूहरूले चाहिँ आज विशेष गरेर चाहिँ हाम्रो यो पर्वमा चैते दशैंमा चाहिँ हाम्रो लिम्बू समुदायमा चाहिँ यसरी तोङबाबाट चाहिँ हामीले सम्मान गरिन्छ। सम्पूर्णले यहाँ चाहिँ तोङबा लिँदै हुनुहुन्छ। यो हो नि त, त्यो बियर दुनियाँभरको त्यो रम हुस्की होइन, वाइनहरूभन्दा बेटर चाहिँ यो चाहिँ अर्ग्यानिक घरमै बनाएको यो तोङबा चाहिँ हामीले युज गर्दैछौँ। कुनै पनि प्रोग्राममा, पार्टीमा एकदम ब्रान्डेड ब्रान्डेड हुस्की होइन, रमहरू, बियरहरू भयो, वाइनहरू खाइन्छ भने यो आज त नि यो चैते दशैंमा त यो हाम्रो सबैकोमा त तङबा मात्रै अगाडि छ त, यसको लागि चाहिँ प्रश्न पारौँ न। यहाँ हाम्रो आदरणीय क्याप्टेन लोकेन्द्र नेम्बाङज्यूलाई स्वागत छ। ल, एक्सप्लेन गरिदिउँ त यो तङबाको विषयमा।
तोङ्बा त अब अर्ग्यानिक हो, त्यसले गर्दा अब घरमै बनेको।
यसको कोही असर छैन नि, होइन?
यसको असर छैन।
हजुर।
यसलाई चाहिँ हामी प्रोत्साहन दिनुपर्छ, आफैले बनाएको, आफ्नै देशमा बनेको, आफ्नै घरमा बनेको, होइन?
हजुर, हजुर।
सबैको लागि जानकारी गराइन्छ।
विदेशबाट मगाएको होइन।
हजुर, हजुर।
त्यसले हाम्रो आर्थिकमा पनि भार पर्दैन।
हजुर, हजुर।
मेन चाहिँ आर्थिकमा भार पर्दैन।
त्यसले गर्दा अर्ग्यानिक चिज सुरु गरेको।
हो। ल, उहाँ हुनुहुन्थ्यो हाम्रो क्याप्टेन लोकेन्द्र नेम्बाङज्यू। यो तोङ्बा, यो जाँडको विषयमा चाहिँ एक्सप्लेन गर्नुभएकोमा उहाँलाई यारिक यारिक नोगेन। वार्ड नम्बर 3 मंगलबारे निवासी रूपा लावती चुम्लुङज्यूलाई पनि पदा लगाएर सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। मंगलबारे 3 निवासी, यो हाम्रो चाहिँ एउटा याक्थुङ सेवा समाज मुकुलुङ लगायत यो तेनेमा माङथानमा चाहिँ धेरै उहाँको योगदान रहेको छ। यो हाम्रो समाजसेवी मणि देवानज्यूलाई पनि पदा लगाएर चाहिँ सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। लिम्बुनी भएर त पक्का तङबा तान्नुपर्छ नि त डेमो तरिकाले। अनि यो त पिचिङ मात्रै छ कि खाली जस्तो छ त? छ पो। ल, चाम्रे र गुन्द्रुकको अचार, च्वाचेको मासु है, अनि के हो यो तोङ्बाको साथमा चाहिँ हामी एकदम चैते दशैं मनाउँदैछौँ। कस्तो छ अनि लुगा? टेस्टी छ चाम्रेहरू? हो। ल, लुगाले पनि एकदम राम्रो छ भन्नुभयो। उहाँलाई यारिक यारिक नोगेन। चाम्रे कुजानु युमाइ?
कुजानु, चाम्रे।
हजुर। थेते वाइ आज आइन नमिनु न।
चाम्रे वा, गुन्द्रुक वा, केनि चेम्बिरे धुलो वा।
हजुर।
हेक्याङ फाक्सा वा, माछा, अनि वासा के वारो।
कुजानु नि?
कुजानु।
ल।
अनि गो तामदुङ जाजा आमेल कुजानु।
पहिला हाम्रो जमानामा त अनि यो के अरे 3 दिने, 4 दिने, 5 दिने मेलामा त यो चाम्रे टक्क फ्राई गरेर चाहिँ यसरी प्याक लन्चको रूपमा प्याकिङ गरेर बोकेर गइन्थ्यो, होइन?
त्यसरी बर्की ओछ्याएर बाँडेर खाइन्थ्यो।
मजाले, होइन?
एकदम चेली मैती युङम्याङ चामो।
हो, त्यो पो याद आयो क्या आज म झल्ट हेर्दाखेरि यहाँ। ल, यहाँ हाम्रो आदरणीय बोजू अमर कुमारी सङबाम्पे चेम्जोङज्यूले पनि यो पहिलाको याद दिलाउनु भएकोमा उहाँलाई यारिक यारिक नोगेन, सेवारो।
सेवारो।
यहाँ अहिले हाम्रो आदाङबाज्यूहरूले चाहिँ चाम्रे है, गुन्द्रुक भटमासको अचार लगायत सलाद तोङ्बाको साथमा चाहिँ यहाँ चैते दशैं मनाइरहेको छ। यहाँ सम्पूर्ण हाम्रो आदाङबाज्यूहरूलाई यारिक यारिक नोगेन, सेवारो। ल, यहाँ हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी मंगलबारेका आदरणीय अध्यक्षज्यू देवकुमार चेम्जोङ लिम्बूज्यूले चाहिँ यो एकदम लिम्बू कल्चर झल्किने खालको ड्रेसअपमा यो तरिकाले तोङ्बा तानाइ यो खालको गुन्द्रुक र चाम्रे खाइ हुँदैछ है।
चाम्रे र गुन्द्रुक मात्रै
बेसी। यो हाम्रो भाषा, लिपि, संस्कारहरूलाई त यसरी नै जगेर्ना गर्दै लानु पर्यो नि, होइन?
यो अब हामीले पहिले यो 3 दिनसम्म खान्थ्यौँ यही चाम्रे। एकैचोटि चेलीबेटीले झोलामा बोक्थ्यो, 3 दिन मेलामा खानु पर्यो। यसले फेरि तताउनु नपर्ने, 3 दिनसम्म ताजै रहने। त्यसरी खाइन्थ्यो पहिले। अब त्यही नै हामीले
पहिलाको याद पो झझल्को आयो त बाजे, होइन?
पुसे मेला, माघे मेला, हामी यसरी खान्थ्यौँ क्या चाम्रे।
ल, सोल्टिनीहरू, जो आदाङबाज्यूहरूलाई पनि हामीले यही भिडियो मार्फतबाट तपाईँहरूलाई सम्झाएको छु। पहिला योभन्दा 35-36 वर्ष अगाडि तपाईँ हामीले चाहिँ यसरी हैन मेलातिर हैन याराकमा गरेर लास्टमा थाकेर चाहिँ यसरी खाजा पानको व्यवस्था गरिन्थ्यो। चाम्रे, टक्क तोङ्बा, अनि यो माथि अर्को पनि हुन्थ्यो बाजे, चौठो।
चौठो।
चौठोमा ठक्क रक्सी राखेर चाहिँ हैन?
पतन भएको छ। पतन हुँदाखेरि चाहिँ हामीले अहिले थालमा खाँदैछौँ।
पतन हुँदै आँटेको
तप्रामा खाने हो पहिले।
कुरोहरूलाई चाहिँ अब त्यो पतन हुन दिनु भएन नि त, यसलाई चाहिँ जगेर्ना गर्नु पर्यो नि, हैन?
त्यही भएर चाहिँ अहिले चेन्ज भएर चाहिँ यस्तोमा हामी थालीमा खाँदैछौँ। थालमा, चेच्यामा खाँदैछौँ। यसपालिदेखि हामी डेली चैते दशैं यसरी नै मनाउने हामी फेरि।
हो।
आगामी नि फेरि यसरी मनाउने अपेक्षा लिँदै।
हजुर, हजुर। यसलाई चाहिँ निरन्तरता दिँदै जानु पर्यो। 2082मा हाम्रो ओपनिङ भयो भने अब 2083, 84 यो उसमा चाहिँ यसलाई चाहिँ अब कन्टिन्युटी दिनु पर्यो। ल।
सबै सम्पूर्ण लिम्बू दाजुभाइ।
ल, यहाँ सम्पूर्ण हाम्रो याक्थुङवासीहरूलाई यो पनि म भन्न चाहन्छु, यो तपाईँहरूको पहिल्यैदेखि जुजु बाजे बाबुदेखि लिएर चलिआएको प्रथाहरूलाई, संस्कारहरूलाई चाहिँ नबिर्सनु होला, यसरी नै यथावत राख्नु होला। फेरि आउने दिनहरूमा अझै यसलाई सुधार गर्दै लानु होला म भन्न चाहन्छु। यहाँ सम्पूर्ण आजाङबाज्यूहरूलाई यारी यारिक नोगेन, सेवारो। अनि कस्तो छ, टेस्टी छ हजुर चाम्रे? गुन्द्रुकको अचार ठिक छ नि? ल, यहाँ हाम्रो चेलीमाज्यूले पनि एकदम टेस्टी छ भन्नुभयो, उहाँलाई यारी यारी नोगेन। सेवारो दिदी, कस्तो छ हजुर यो चाम्रे, गुन्द्रुकको अचार, भटमास, होइन, फाक्सा टेस्टी छ दिदी? टेस्टी छ नि? ल, उहाँले पनि एकदम टेस्टी भएको कुरोहरू उहाँले भन्नुभएको, उहाँलाई यारी यारी नोगेन। के हो अनि यो खालको गाँस लगाइल त यार, बिरालोले नाङ्नु नसक्ने खालको छ त नि चाम्रे त। टेस्टी छ? टेस्टी छ नि? कुकमेन हो। अनि कस्तो छ यो हाम्रो यो चाम्रे है, अब तपाईँको यो गुन्द्रुक भटमासको अचार टेस्टी छ नि? उहाँ हाम्रो चेलीमाज्यूलाई पनि यारी यारिक नोगेन। ल, यहाँ हाम्रो चेलीमाज्यूहरूले चाहिँ धमाधम यहाँ अहिलेको हाम्रो लन्च भनौँ या खाना यो तरिकाले चाम्रे बनाएको छ यहाँ है। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो तरिकाले टक्क है जिरा फ्राई गरेर चाहिँ नौने घिउमा चाम्रे फ्राई गरेर अनि यो फाक्साको मासु विथ ग्रेभी बनाएर चाहिँ यहाँनिर हाम्रो चेलीमाज्यूहरूले चाहिँ यहाँ अतिथिगणहरूलाई चाहिँ यसरी सम्मान गर्दै गरेको अवस्था छ। अहिले हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी मंगलबारेका हाम्रो केलाङको चेलीहरू चाहिँ यसरी लन्च खाँदै हुनुहुन्छ। अनि कस्तो छ खाना, टेस्टी छ? हजुर?
मासु त मिठो छ।
मासु मात्रै मिठो, चाम्रे?
चाम्रे ठिक ठिकै, मासु धेरै मिठो।
हो, अनि यो गुन्द्रुकको अचार?
मलाई त मासु मिठो लाग्यो।
भनेपछि कुन राशि हो? सिंह राशि त होइन?
त्यो त होइन, मुसा हो। म त मुसा वर्ग हो।
ए, सिंह राशि र यो मुसा वर्गले चाहिँ मासु नै अलिकति मन पराउँछ अरे नि त, होइन? यहाँ हाम्रो मुकुलुङ केलाङ चुम्लुङका यहाँ हाम्रो आदरणीय हाम्रो माइती राजा चेलीमाज्यूहरूको चाहिँ यहाँले लन्च, खाना ब्रेक भइरहेछ। त्यसै गरी हाम्रो चेलीज्यू इक्सा कुरुम्बाङ लिम्बूज्यूलाई पनि म केही कुरा सोध्न गइरहेको छु। अनि आजको हाम्रो यो लिम्बूको खाना कस्तो लाग्यो तपाईँलाई?
एकदमै मिठो छ।
मिठो छ नि? अनि यो चाम्रे, गुन्द्रुकको अचार, होइन, फाक्साहरूबाट चाहिँ हामीले अहिले चैते दशैं मनाउँदैछौँ।
हजुर।
सबै टेस्टी छ नि, होइन?
सबै टेस्टी नै छ।
यारी यारिक नोगेन, सेवारो।
सेवारो।
ल, यसै गरी यहाँ हाम्रो मुकुलुङ केलाङ चुम्लुङका यहाँ हाम्रो चेली माइतीको चाहिँ यस्तो तरिकाले खाना खाइरहेछ। उहाँहरू चाहिँ एकदम नाच्दा नाच्दा गरेर चाहिँ पसिना आएर चाहिँ प्यास लागेर चाहिँ भोक लागेर चाहिँ यहाँले हाम्रो लन्च ब्रेक भइरहेछ। त्यसै गरी हाम्रो भतिजसँग कुराकानी गर्न गइरहेको छु। रोशन फागो होनेमज्यूसँग चाहिँ है केही कुराकानी गर्न गइरहेको छु। तपाईँलाई कस्तो लाग्यो त यो आजको हाम्रो कार्यक्रम, होइन, यो चैते दशैं कस्तो लाग्दैछ तपाईँलाई? ल, स्वागत छ।
हामीलाई सेवारो।
हजुर, सेवारो।
एकदम हाम्रो यो चैते दशैं चाहिँ एकदम रमाइलो, हामीले पहिलेदेखि मनाइआएको।
हजुर, हजुर।
हाम्रो यो पुर्खाले मनाइआएको यो चैते दशैं।
हजुर, हजुर।
एकदम रमाइलो।
हजुर, हजुर।
आजको दिन चाहिँ विशेष।
हजुर, हजुर।
यही कुरामा।
भनेपछि ह्याप्पी हुनुहुन्छ?
ह्याप्पी।
नाच चल्ने बित्तिकै चाहिँ याराक्माको नाचको कार्यक्रम रहेछ। यहाँ सम्पूर्ण चेलीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो तयारी भइदिनु होला। लगभग अब 10 मिनट पछाडि है। मेरो भाग राखेको अरे। आम्मामा, सबै धुर लागेको हेर्नुहोस् है। त्यसले गर्दा चेलीबेटीको साथमा चाहिँ एक्लै भयो भने हेर्नुहोस् है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ 10-12 जनाको उसमा चाहिँ म एक्लै छु। त्यही भएर पनि चेलीहरूले मलाई हेप्या होला। ठिकै छ, मेरो भाग राखिदिनु, म लास्टमा गरौँ ल। साबुन चाहिँ 16 वर्ष भनेर चाहिँ हाम्रो नानीले भन्दै हुन्छ। अनि यस्तो पनि हुन्छ र? ल, यो त भएन, यो त साह्रै अलि धेरै गहिराइमा अध्ययन गर्नुपर्ने भयो त हौ यो। यो हो नि त एउटा याक्थुङबाहरूको चाहिँ कल्चर झल्किने खालको यो तरिकाले यहाँ चाहिँ तङमा चोच्दै हुनुहुन्छ। यहाँ हाम्रो आदरणीय हाम्रो ब्रिगेडियर इन्द्र गुरुङ महाज्यूलाई यारी यारी नोगेन सेवारो।
आज हाम्रो के अरे, चैते दशैं नवमीको दिन।
ओके। यो लुक्नु भएन भान्जी, यो आफ्नो संस्कार संस्कृतिलाई त होइन, अब जगेर्ना गर्नु पर्यो नि। गुड, गुड पोइन्ट, एकदम राम्रो छ है भने। अलि भोल्युम ठुलो बनाउ त बाजे। पर पर लानु त यो। यो हो नि त अनि धन्न चाहिँ भनेको त।
यहाँ हेर त, यिनीहरूले इन्ट्रेस्ट दिएको। गुड।
हाम्रो नातिनीले पनि यति मजाले है इन्ट्रेस्ट दिएर चाहिँ नाचिराख्नु भएको छ।
होइन, सिमके गीत लगाइदेऊ न, यिनीहरूको।
थोङमा यहाँ ताजाङलाई Asen wayaso isi, purkhauli isi, kami le sengmaha, lome le kami sengmaha. Ile waya ugatha piba, purkhauli ugatha piba,
Paksangba thotho, simikla, simikla kaki, yure baro, alloba tajeng, tumiro yammu, ase waro.
chure baro,
Ya ke baro.
Asiga simandumla, aingga banaya hingandumla.
Nali beli yoli kinela, thangpa mangyakma. Yo, namkhen den bagra lo, yo, sidele, chatang bukse, tambarele, pekeng bukse, tang bukse, tang bukse.
ल, ल। सेवारो, सेवारो, ल, चुरे ल, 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 ल। भयो, भयो। उर्लाबारी नगरपालिका वार्ड नम्बर 4 परिजातको निवासी, फोक्ताङलुङको ढुङ्गाहरूमा धेरै योगदान गर्दै आउनुहुने साथै लिम्बू जातिको केलाङप्रति आस्था राख्नुहुने अभियन्ता समाजसेवी गोपाहाङ लिम्बुज्यूलाई चाहिँ खदा लाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। यहाँ हाम्रो चेलीमाझीहरूलाई धेरै धेरै धन्यवाद उहाँहरूलाई दिँदैछौँ। के अरे, खदा लाएर सम्मान गरिदिनु भएकोमा। त्यसै गरी उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे निवासी याक्थुङ चुम्लुङ समाज साउदी अरबमा संस्थापक लगायत महासचिव गर्दै आउनुभएका साथै उर्लाबारीमा रहेको मुकुलुङ याक्थुङ चुम्लुङ केलाङ टोलीलाई तालिम दिँदै यो हाम्रो केलाङलाई चाहिँ एकदम तरिकाले चाहिँ अगाडि बढाइदिनु हाम्रो आदरणीय व्यक्तित्व राज चेम्जोङ लिम्बुज्यूलाई पनि खदा लगाएर सम्मान गरिदिन हुन म यहाँको चेलीहरूलाई म हार्दिक अनुरोध गर्दछु। ताली लगाएर सम्मान गरिदिनु होला, के भयो? तपाईँलाई ताली लगाएर सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको अमूल्य समय लिएर चाहिँ सम्मान कार्यक्रममा चाहिँ यहाँ सहभागी हुनुभएकोमा। अब त्यसै गरी अन्तिम हाम्रो डान्स रहनेछ। तपाईँहरू के भन्नुहुन्छ, कुन चाहिँ डान्समा नाच्ने? लिम्बू डान्स, हिन्दी डान्स, इङ्ग्लिस डान्स या कुन चाहिँ?
लिम्बूमा नाच्ने न।
हजुर। तिनपल्ट गुरु बाहिर आउँछ, त्यहाँदेखि मात्रै हो। पर जानु पर्यो उता। मौलोमा जाने।
Tongna pokidaba, kerek tutu tumyang yalagi sang, kerek ting tumao, yari yari nogen, hekya bhupha pikseba tondungo, ingga pyangwa rachemdung ningbu. Phongin heke nine ang tupne larangba, phongin heke nine ang tupne larangba, solungma sahib kai ang supne larangba. Phongin heke nine ang tupne larangba, solungma sahib kai ang supne larangba. Aindadi we mananu mimji kihekusang, aindadi we mananu mimji kihekusang, kemengso phongin phongin tupne larangba, phongin heke nine ang tupne larangba, solungma sahib kai ang supne larangba.